नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलका साथीहरूलाई। आज म हजुरलाई चाहिँ एउटा बिल्कुल नयाँ भ्लग लिएर आएको छु। हेरिदिनु होला कस्तो लाग्छ। यो भ्लग चाहिँ हामी दुई दाजुभाइ एक अर्कालाई कपाल काट्दै र हामी दुई आपसमा चाहिँ मुकबाङ गरेको भिडियो छ। कस्तो हुन्छ हेरिदिनु होला। हामी दुईजनाको कपाल काट्ने स्टाइल पनि कस्तो छ हेरिदिनु होला है। मैले पहिला चाहिँ भाइलाई काटिदिँदैछु होइन, त्यसपछि भाइले मेरो काटिदिन्छ। त्यसपछि कस्तो लाग्छ हेरिदिनु होला हजुरलाई। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। कस्तो लाग्छ हजुरलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी यो कपाल काटिसकेपछि हामी चाहिँ एक अर्कालाई चाहिँ पछि के गर्छौँ, मुकबाङ गर्छौँ साथीहरू।
यो पालासम्म अहिलेसम्म रुगा लागेको छैन यार मलाई।
मलाई सन्चो भयो। त्यो अस्तिको दबाईले ठ्याक्क पारिदियो। त्यो दबाई नल्याएर म मर्दो रहेछ।
दबाई त।
धन्दा फेरि त्यसको भोलिपल्ट म जानु जान्थ्यो, साउले आउँथ्यो होइन। कस्तो छ भनेर सोधिरहेको थियो। अँ ठिकै छ, दबाई लिएर आएँ, खुवाउँछु गएर अन्त। अँ।
के अस्ति कति नम्बरमा लाग्यो अहिले? 14मा छ होइन?
अहिले?
अँ, माझमा कति छ हेर्नु त?
14 र 15, 14 र 20को बिचमा छ।
भयो।
अब म जिरो लाउँछु है।
यो अगाडिको यतिकै होइन त?
अँ। यतिकै भनेको होइन?
अँ।
थाहा थिएन होइन?
छैन, यतिकै।
दाजुको नाक फेरि कान काटिदिनुपर्छ क्या।
एक काने बनायो भने त भइहाल्छ त।
कान सबै पुलिसाइदिनुपर्छ क्या। मेरो नाक पुलिसायो, तपाईँहरूले कान पुलिसाइदिनुपर्छ क्या हो।
मास्क केमा लाउनु? मास्क लाउनुपर्छ के मरेर लाउनु बुढा?
के?
मास्क।
को मैले?
मैले कान छैन भने त केमा लिनु मास्क?
ए, डोरी भने नि, अरू बढी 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 होला। यस्ता। ओके, ल, है।
ल गाइजहरू, आज चाहिँ हामी कपाल काट्न लागिरहेछौँ, चट्ट बनाएर। र बुढोको कपाल म दामी एकैछिनमा काटिदिने हो नि त म त फेरि।
त्यसका बाजे।
ल। हेर्नु होला है कपाल काटेको भिडियो। हामीले चाहिँ आफ्नै हातमा चाहिँ कपाल दामी काट्ने कला भएको कारणले गर्दाखेरि चाहिँ आफै काट्छौँ हामी चाहिँ, बजार सजार बेहुसिलतिर जाँदैनौँ।
यो पैसा जोगाएको होइन साथीहरू।
पैसा जोगाएको होइन, हातमा कला हुनाले साथीभाइ भेटघाट पनि हुने। जोदालाई म हिरो बनाइदिन्छु आज। हिरो भन्दा नि बेहुलो भयो त साँच्ची, बेहुली हेर्नुपर्छ अब यो लाइभ बस्ने अरे युट्युबतिर, टिकटकतिर।
ल है, 30 कटेको कोही छ भन्नुहोस् है साथीहरू, 30 कटेको, 30देखि 40सम्म है, त्योभन्दा माथि त हुन्न फेरि।
परेला पनि साकार कट काट्ने हो।
परेला है बुढा, है त्यो त हुन्न यस्तो।
यस्तो चट्ट बनाएर क्या। फेरि एक मिनटमा हो नि त हामी त केस काट्ने त सुई सुई लाएर।
ए यसलाई मैले जानेछु नि त फेरि।
दामी भइन्छ बुढा केस त।
किन थाहा छ? आफ्नो काटेको पहिला हाल्ने अनि किट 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 गरेर आफ्नो काटेपछि मेरो चाहिँ फेरि लास्टमा हाल्दिनँ नि त।
त्यो भए पनि हुन्छ।
दिमाग कस्तो भइछ ल त्यसको लागि। ओके ल दामी भयो होला मेरो
यो दामी भयो जस्तो छ। खै सानोले हान्छ है जिरो लाएर होइन। एकदेखि दुई थप्नु पर्दैन नि त यसले त फेरि चट्ट ल।
ओके गाइज ल कपाल काट्न सकियो है। म चाहिँ ऐना हेर्दैछु कि है गाइज। हामी चाहिँ कपाल काटेछौँ गाइज।
ल एकछिन है,
एकछिन हो,
अघिको थियो नि होइन, फोटो छ नि फर्स्टको होइन। ल कपाल काटेर चाहिँ मैले चट्ट हेर्नुहोस् कति छिटो काटेको छु, कति राम्रो काटेको छु। काट्नुपर्ने छ भने भन्नुहोस्। यस्तो गर्नु त, वा हेर्नुहोस् है साथीहरू, एकैछिनको कमाल है।
कस्तो छ गाइज?
ए चट्टसँगले अब यो अहिले लाइट अलि राम्रो नभएर हो, यो त पहिल्यै त्यस्तै रहेछ।
यहाँ चाहिँ खाल्लो छ है मेरो, खुइला छ, खुइला छ यहाँ मेरो फेरि।
यो हेर्नुहोस् हेर्नुहोस् त, यतिको भएदेखि भएन त चट्टसँगले केस। ल वा ल ल
ल अब चाहिँ ल गाइस, हामी चाहिँ अब चाहिँ दाजुभाइ ट्याक्क बसेर मुकबाङ गर्न सुरु गर्छौँ। यो हामी चाहिँ जुस खाँदैछौँ, माङ्गो जुस, त्यसपछि सलाद छ।
ल
अब हामी चाहिँ सुरु गर्छौँ। ल यसबाट सुरु गर्छौँ। ल अब हामी दुई दाजुभाइ चाहिँ खै यो कपाल काटिसकेपछि खाँदै गरेको यता चाहिँ चाउचाउ, यता मोमो, यता अचार छ।
है त।
हामी खान सुरु गर्छौँ साथीहरू। ल पिरो रहेछ, डेन्जर पिरो भएछ है।
यो सिँगै थियो त कतिखेर कुड्क्यो यसलाई?
अब कुटियो।
चलाउँदा यसको मसला पुरै हालेन नि होइन,
त्यसको दुईवटा मसला हालेको,
दुइटै फुल।
अनि नुनै हाले होइन, त्यसपछि अरू केही थाहा भएन।
अरू फाल्टो प्याकेटको मसलाहरू हालेन नि हाम्रो मसलाहरू।
गाइज ल त्यसपछि हामी चाहिँ मोमो पनि खान्छौँ है गाइज। हामी दाजुभाइको अझै कपाल काटिसकेपछिको मुकबाङ
नेपालीमा बुझ्ने गरी भनिदिनु पऱ्यो क्या।
ठिकै रहेछ मोमो नि।
अब एकदम ठिक बनाएको ए मोमो होइन ऊ चाहिँ चाउमिन पनि सही रहेछ। खोगिरह नि
टुवा खानु पुरा। गाइज भन्नुहोस् है कसले धेरै खाँदो रहेछ। हामी दाजुभाइ आज चाहिँ ठ्याक्क कपाल काटियो, त्यसपछि चाहिँ मुकबाङ भन्ने होइन, यो खास मुकबाङ होइन, कति भात खानु हो भनेर चाहिँ हामी चाहिँ आज चाहिँ चाउमिन र मोमो खाएको है।
एउटै खालको होइन दुइटै।
मिठो छैन,
एकदम सही भएको।
मिठो खुवाइ फेरि बाँदरको जस्तो छ, खाने। ल है साथीहरू, हाम्रो खुवाइयो।
अब चाहिँ अब आउने विगत दिनहरूमा चाहिँ हामी दुई दाजुभाइको डल्लै।
के के हालेको अचारमा?
टमाटर, प्याज, खुर्सानी। मेरो चाउचाउ सक्नु लागिसक्यो। कस्तो लाग्यो हाम्रो मुकबाङ भन्ने कि के भन्ने? ल अगाडि सहित त्यो के हो, डल्लै छ ममा चाहिँ अगाडि लगाइसक्यो त।
ठिकै हुनेछ। तिनवटा चाउचाउ पकाएको भए गाह्रो गाह्रो पर्छ।
अलिक गाह्रो हुँदैछ है। है गाइज, हामी कम्ती कम खाने हो, सासै नफेरी खाने हो। सास फेऱ्यो भने त फेरि
अब पच्छ मजाले फेरि।
सासै नफेरी खाने हो, कम्ती कम खाने हो। मुखमा चबाउँदैछ त अर्को हालिहाल्यो। मेरो नाक पिल्सेको भर्खर सन्चो हुन लाग्छ साथीहरू है। यहीँ बसेर हो मेरो यसो गर्ने बेला ठ्याक्क थुचेको मैले।
त्यतिखेर सातै गयो होला है।
झसङ्ग भएको नि।
बाई गरेर कराएन।
झसङ्ग भयो, यसो यसो गरेँ, त्यसपछि रातो भयो। भोलि बिहान एकदा खालो गएछ। त्यो बेला त गएन, भोलि बिहान गएछ खालो त। अस्ति मैले मूर्ति बनाउने बेला केपीको यत्रो नाक लामो बनाएको थियो। आखिरी केपीभन्दा मेरो नाक लामो रहेछ, मेरै डुब्यो। केमा पिरो भयो यस्तरी?
खै छैन त पिरो त।
छैन।
पहिले चाउमिन पकाउँदा ऊ भुट्यो होइन, प्याज र कोपी सँगसँगै कि प्याज अलिकति अगाडि?
अगाडि हाल्नुपर्छ प्याज। गोबी त अलिकति उस गर्ने हो। ल गाइस, म अन्त्यमा हजुरलाई हामी कसरी बसेछौँ देखाउँछौँ है। किनकि त्यो कुर्सीमा बस्यो भने हाम्रो घाँटी आउँदा मुख उसले खाए जस्तो, मुर्कटोले खाए जस्तो हुन्छ, टाउकै नभएको मान्छेले खाए जस्तो हुन्छ। योभन्दा अघि मैले एउटा भिडियो बनाएको थियो, यस्तरी फोटो खिचेँ, भिडियो खिचेँ, दामी भयो होला लौ भने। अनि त्यसपछि पछि खाँदा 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 लास्टमा वाउ दामी भयो होला ओके भनेर हेर्नको लास्टमा त घाँटी रहेछ, घाँटी माथिन रहेछ।
त्यही पोस्ट गर्नु पर्थ्यो नि।
अनि त्यही भएर आज चाहिँ मैले मेरो बस्ने ठाउँ चाहिँ चेन्ज गरिदिएको छु। कस्तो हुन्छ साथीहरू हेर्नुहोस् है। सो घाँटी नभएको, टाउको घाँटी माथि भएको चाहिँ पोस्ट गरेर केले खायो भन्थ्यो होला। केले खायो यो मान्छे खोइ, मान्छेको टाउको खोइ भन्थ्यो होला, तर मैले पोस्ट गरिनँ। म आफूलाई कस्तो कस्तो होला। मलाई एक दिन पानीपुरी खान मन लाग्छ। पानीपुरीको अमिलो यहाँ कहाँ पाउँछ भनेर खोज्दैछु। पानीपुरी त सबै ठाउँमा देखेँ मैले, पानीपुरी अमिलो कहाँ पाइन्छ त्यो थाहा भएन। कहाँ पाउँछ अमिलो?
थाहा छैन है म त।
त्यो अमिलो रस।
साँच्चै त्यो उसमा पर नमस्ते रेस्टुरेन्टमा पाउँदैन है? नमस्ते रेस्टुरेन्टमा के पाइन्छ?
होइन।
त्यो अमिलो त आफ्नै त्यो कागतीको बट्टामा पाउनेवाला झोल ल्याएर के अरू अरू मिसाएर बनाउँदा हुँदैन, अलिअलि खोर्सानी हाले।
हुन्छ जस्तो लाग्छ, ट्राई गर्नुपर्छ।
छिटो हुन्न है।
गाइज फाइनली चाउमिन सकियो, मेरो चाउचाउ सकियो। अब चाहिँ हामी मोमो खान्छौँ। मैले धेरै खाइयो, भाइलाई चारवटा, भाइलाई तिनवटा, मलाई एउटा।
एउटा दुईवटा खानु, दुईवटा दुईवटा हो, मगाइसक्यो।
किनकि मैले धेरै खाइसकेँ नि त, मैले एकदम छिटो खान्छु नि त, भाइले ढिलो खान्छ नि त, त्यही भएर चाहिँ।
गर्नु है भनेको थियो अघि, बराबरी खाएको क्या।
अँ अहिले त्यहाँ गनौँ न कति धेरै खायो।
हुँदैन। अन्नले सराप्छ अरे, त्यसले गर्दा आम्माले चाटेर खाने हो क्या, खेर फाल्ने चाहिँ हुन्न।
पहिला पहिला चाहिँ
यहाँ हेर्नुहोस् है,
बाटोमा भेटेको अन्त पनि यस्तो किरा कमेला लाग्ने गरेर खान्थ्यो अरे। अहिले त्यस्तो बेला त आएको छैन।
एउटा पहिले धेरै हाम्रो गाउँतिर कोदो रोप्दा धान रोप्दाखेरि कथा भन्थ्यो क्या।
म धेरै खाने चिज हुन्छ मलाई अब। ल
अनि त्यो कथामा के भन्थ्यो भने एउटा गाउँमा एउटा बाउको दुई भाइ छोरा रहेछ अरे। अनि अगाडि के के थियो बिच थियो, त्यो पोइन्टमा मात्रै आइहाल्नु भनेको छोटो बनाउनुलाई। अनि गाउँमा भयङ्कर भोकमारी लागेछ अरे त्यो गाउँमा। अनि त्यो दाजुभाइ चाहिँ मर्नै लागिहालेछ अरे। अनि त्यो गाउँबाट अर्को गाउँ, अब भोकमारी लागेको केही छैन, अब अर्को गाउँतिर मागेर खाना अर्थात् उतै गएर खानालाई जाउँ भनेर गएछ अरे। जाँदै गर्दाखेरि जङ्गलको बाटो रहेछ अरे।
सुन्नुहोस् है कथा। ए यता
दुईजनै प्याटप्याट्दै परेछ अरे भोकले। अनि लास्टमा त्यहाँ चाहिँ अब चट्टसँगले बाटोको छेउमा अब उनीहरूको भाग्यवश कुकुरले हगेको रहेछ अरे, दिशा गरेको रहेछ अरे। कुकुरको दिशामा कुकुरले मकै खाएको रहेछ अरे।
मकै पछि
मकै नपचेको कुकुरको दिशामा चाहिँ दुई दाना मकै रहेछ अरे, सर्लक्कै जस्तो अलिअलि ढाडिए जस्तो भएको। अनि लु भाइ लास्टै भयो, बाँचिँदैन, लु यही मकै टिपेर पुछेर खाउँ भनेछ अरे। म त खान्न दाइ, तपाईँ खाने भए खानु भनेछ अरे। होइन एउटा खा, म एउटा खान्छु भनेछ अरे। अनि उसले चाहिँ म त खान्न बरु मर्छु भनेछ अरे। अनि त्यो दाइले चाहिँ टिपेर खाएछ अरे।
खाएछ।
अनि अर्को गाउँसम्म पुग्ने बेलामा दाइ चाहिँ पुगेछ अरे र सकुशल बाँचेछ अरे, भाइ चाहिँ बाटोमा सिल्टेछ अरे क्या। अन्नको महत्त्व, एक दाना मकैको महत्त्व क्या त्यो, त्यस्तो थियो ऊ भन्थ्यो क्या परिवार
साथीहरू सुन्नुभयो नि कथा, कथा आयो भने पनि एउटा चाहिँ कथा जस्तै भयो पहिला पहिलाको।
कथा के।
गाइज म यो खाइसकेपछि हामी कसरी बसेछौँ हामी कुर्सी देखाउँछौँ, हामी कुर्सी देखाउँछौँ, किनकि स्ट्यान्ड बनाउन नजाने, मिलाउन नजानेको हो कि हाम्रो कुर्सी अर्को भएको कि हाम्रो टाउको अर्को भएको, मैले उस गर्न सकेन।
यो होचो बनाउँदा पनि आउनु न, अग्लो बनाउँदा आउनु न।
मैले कति ट्राई गरेँ सकेन, कसैले जान्छ बल्ल भन्दैन साथीहरू। मुकबाङ गर्ने मान्छेहरूको यस्तो देखेको छु मैले, थाल यहाँसम्म देखेको छु क्या, यतिसम्म छ कि थाल, अँ ठ्याक्कै यस्तै खाएको ठ्याक्क छ कि।
टाउको मात्रै देखाएर।
त्यही भएर चाहिँ मैले के ट्राई गर्दैछु साथीहरू, कस्तो हुन्छ हेरिदिनु होला। हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज हाम्रो भिडियो कस्तो लाग्यो हजुरलाई, अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा फेरि आउने बाचा गर्दै अहिले हामी बाई बाई गर्छौँ। Bye bye.
बस्ने कुर्सी यस्तरी बसालेको साथी, यस्तरी बसालेको किनकि हाम्रो टाउकै आउँदैन भनेर कि यस्तरी बसालेको कि हाम्रो टाउको
यहाँनिर अग्लो यस्तो बनाएर चाहिँ टक्क यस्तो बनाएर आरामले बसेर खाने मन त थियो, तर
हाम्रो टाउकै आउँदैन किन हामीले चाहिँ हामी कुर्सीलाई चाहिँ ढलाउँछौँ साथीहरू है।